पल साहलाई भेट्ने त आमामा दाई हजुरलाई यति एकपटक भेट्न पाएर उहाँसँग एकपटक फोटो लिन पाए पनि कति आनन्द हुन्थ्यो होला है।
स्वर्गै पुगे जस्तो हुन्थ्यो होला। धेरै हाम्रो लागि धेरै।
ल हामी यहाँ काठमाडौँबाट चिलगारी चढेर हिँड्यौँ, सबैजना आउनु होला अब है त। ल हामी यहाँबाट हिँड्यौँ, तपाईँहरू पनि उता घरबाट हिँड्नु।
हस्, आज भेट्नुपर्छ हामी सबै है।
Hello everyone, welcome to my channel KGR Home Studio। स्वागत छ गाइस, म हुँ तपाईकै साथी सुदीप साइलेन्स। सो फ्रेन्ड, आज हामी कुराकानी गर्नेछु पल दाईको बारेमा। आज हामी कुराकानी गर्न गइरहेका छौँ। पल दाई एक वर्ष भित्र बसिसकेपछि उहाँको अनुभव कस्तो रहेको छ त, उहाँको भित्र बसेको अनुभवलाई उहाँले कसरी अवलोकन गर्नुभएको छ र कसरी बुझ्नु भएको छ र उहाँलाई त्यो बिचमा मतलब कसले साथ सपोर्ट दिनुभयो, कस्तो कस्तो उहाँलाई चाहिँ साथ सपोर्ट दिएर उहाँलाई बाहिर आउने कोसिसमा लाग्नुभयो, त्यो सबै कुराहरू पल दाईले यो भिडियोमा बताउनु भएको छ। यो रुकुममा भएको महोत्सवमा रहेको भिडियो रहेको छ। हेरौँ भिडियोमा के के भनेको छ र अनि एक वर्षको बसाइलाई कसरी उहाँले चाहिँ अवलोकन गर्नुभएको छ, कसरी बुझ्नु भएको छ पल दाईले। आउनु सुरु गरौँ भिडियोलाई।
जब म एक वर्षभित्र बसेँ होइन, अनि जेल भन्दैन, मैले चाहिँ विश्वविद्यालय भन्छु। विश्वविद्यालयमा बस्दाखेरि विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो पलजी छिटो बाहिर आउनुहोस् भनेर। सो तपाईँहरूको आशीर्वाद लागेको छ र तपाईँहरूको सामुमा आउनु पाएको छु, खुसी लागिरहेछ।
सो फ्रेन्ड, भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रो लाग्यो भए लाइक गर्नुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै यस्तै भिडियोको लागि च्यानललाई पनि सब्सक्राइब गरेर सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनु होला।